पुस १४ गते बुध ग्रह धनु राशिमा प्रवेश गर्दैछन्। सँगै बुध अस्त हुँदा 34 वर्षमा आज पहिलो पटक यी चार राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। हो दर्शक महानुभावहरू, यी चार राशि भएका व्यक्तिहरूको भाग्य विस्फोट हुँदैछ। अब रोडको जीवनचर्या महलको सुख शैलमा रमाउँदैछ। यी चार राशि भएका व्यक्तिहरूको देश विदेशमा भौतारी रहेको जीवन निराशा, तनाव, दौड, असफलताले पिरोल्नसम्म पिरोलिरहेको छ। अब चिन्ता नगर्नुहोस्। अब संसारकै साहसी, सुखी र धनी व्यक्ति बन्दै हुनुहुन्छ भने काम कारोबारमा, व्यापार व्यवसायमा, जब जागिरमा आयस्रोत चौबल हुँदैछ यी चार राशि भएका व्यक्तिहरूको। आउनुहोस्, यी चार राशि भएका व्यक्तिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2082 साल पुस १४ गते बुध ग्रह धनु राशिमा प्रवेश गर्दैछन्। सँगै बुध अस्त हुँदा 34 वर्षमा आज पहिलो पटक वृष राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। हो दर्शक महानुभावहरू, वृष राशि भएका व्यक्तिहरूको भाग्य विस्फोट हुँदैछ। वृष राशि भएका व्यक्तिहरू अब रोडको जीवनचर्याबाट महलको सुख शैल अनुभव गर्दैछन्। वृष राशि भएका व्यक्तिहरू देश विदेशमा भौतारी रहेको जीवनचर्या निराशा, तनाव, दौडधुप र असफलताले पिरोल्नसम्म पिरोलिरहेको छ। अब चिन्ता नगर्नुहोस्। अब संसारकै साहसी, सुखी र धनी व्यक्ति बन्दै हुनुहुन्छ भने काम कारोबारमा, व्यापार व्यवसायमा, जब जागिरमा इन्कम आय स्रोत चौबल हुँदैछ वृष राशि भएका व्यक्तिहरूको। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2082 साल पुस १४ गते बुध ग्रह धनु राशिमा प्रवेश गर्दैछन्। सँगै बुध अस्त हुँदा 34 वर्षमा आज पहिलो पटक कर्कट राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। हो दर्शक महानुभावहरू, कर्कट राशि भएका व्यक्तिहरूको भाग्य विस्फोट हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरू अब रोडको जीवनचर्याबाट महलको सुख शैलमा रमण गर्दैछन्। कर्कट राशि भएका व्यक्तिहरू देश विदेशमा भौतारी रहेको जीवनचर्या निराशा, तनाव, दौडधुप, असफलताले पिरोल्नसम्म पिरोलिरहेको छ। अब चिन्ता नगर्नुहोस्। अब संसारकै साहसी, सुखी र धनी व्यक्ति बन्दै हुनुहुन्छ भने काम कारोबारमा, व्यापार व्यवसायमा, जब जागिरमा इन्कम आय स्रोत चौबल हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूको। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2082 साल पुस १४ गते बुध ग्रह धनु राशिमा प्रवेश गर्दैछन्। सँगै बुध अस्त हुँदा 34 वर्षमा आज पहिलो पटक तुला राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। हो दर्शक महानुभावहरू, तुला राशि भएका व्यक्तिहरूको भाग्य विस्फोट हुँदैछ। तुला राशि भएका व्यक्तिहरूको रोडको जीवनचर्या अब महलको सुख शैलमा रमाउँदैछन्। तुला राशि भएका व्यक्तिहरू देश विदेशमा भौतारी रहेको जीवनचर्या तनाव, निराशा, दौडधुप, असफलताको पिरोल्नसम्म पिरोलिरहेको छ भने अब चिन्ता नगर्नुहोस्। अब संसारकै साहसी, सुखी र धनी व्यक्ति बन्दै हुनुहुन्छ भने काम कारोबारमा, व्यापार व्यवसायमा, जब जागिरमा इन्कम आय स्रोत चौबल हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि चारौं नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2082 साल पुस १४ गते बुध ग्रह धनु राशिमा प्रवेश गर्दैछन्। सँगै बुध अस्त हुँदा 34 वर्षमा पहिलो पटक मकर राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। हो दर्शक महानुभावहरू, मकर राशि भएका व्यक्तिहरूको भाग्य विस्फोट हुँदैछ।
अब रोडको जीवनचर्या, महलको सुख शैलमा रमाउँदैछन्। मकर राशि भएका व्यक्तिहरू देश विदेशमा भौतारी रहेको जीवन निराशा, तनाव, दौडधुप र असफलताले पिरोल्नसम्म पिरोलिरहेको छ। अब चिन्ता नगर्नुहोस्। अब संसारकै साहसी, सुखी र धनी व्यक्ति बन्दै हुनुहुन्छ भने काम कारोबारमा, व्यापार व्यवसायमा, जब जागिरमा आय स्रोत इन्कम चौबल हुँदैछ। मकर राशि भएका व्यक्तिहरू कृपया यो भिडियोलाई धेरै सेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महा सरस्वती।